म स्कुल जान्छु। म स्कुल जान्छु। I go to school. I go to school. म स्कुल जान्छु। तिमी के गर्दैछौ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? तिमी के गर्दैछौ? What are you doing? What are you doing? तिमी के गर्दैछौ? म खाना खाँदैछु। म खाना खाँदैछु। I am eating food. हामीले खाना खाइरहेको बेला कसैले तिमी के गर्दैछौ भनेर सोध्यो भने कसरी भन्ने त? म खाना खाँदैछु। I am eating food. I am eating food. ऊ मेरो साथी हो। ऊ मेरो साथी हो। He is my friend. He is my friend. ऊ मेरो साथी हो। हामी बजार जाँदैछौँ। हामी बजार जाँदैछौँ भनेर हामीले भन्नु पर्यो भने कसरी भन्ने त अङ्ग्रेजीमा? We are going to the market. We are going to the market. हामी बजार जाँदैछौँ। We are going to the market. आमा भान्सामा हुनुहुन्छ। आमा भान्सामा हुनुहुन्छ भनेर हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? Mother is in the kitchen. Mother is in the kitchen. आमा भान्सामा हुनुहुन्छ। बुबा काममा जानुभयो भनेर हामीले भन्नु पर्यो। बुबा काममा जानुभयो। Father went to work. Father went to work. बुबा काममा जानुभयो। मलाई पानी देऊ भन्नु पर्यो। मलाई पानी देऊ। Give me water. Give me water. मलाई पानी देऊ। Give me water. भाइ पढ्दैछ भन्नु पर्यो हामीले। भाइ पढ्दैछ। My brother is studying. My brother is studying. भाइ पढ्दैछ। हामी सँगै बस्छौँ। हामी सँगै बस्छौँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। हामी सँगै बस्छौँ। We live together. We live together. हामी सँगै बस्छौँ। तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ भनेर हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? म घर जाँदैछु। म घर जाँदैछु भन्नु पर्यो भने कसरी भन्ने? I am going home. I am going home. म घर जाँदैछु। के तिमीलाई अङ्ग्रेजी आउँछ? के तिमीलाई अङ्ग्रेजी आउँछ भनेर हामीले सोध्नु पर्यो आफ्नो साथीभाइहरूलाई भने कसरी सोध्ने त? Do you know English? Do you know English? के तिमीलाई अङ्ग्रेजी आउँछ? मलाई थोरै आउँछ। मलाई थोरै आउँछ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? I know a little. I know a little. मलाई थोरै आउँछ। म अफिस जान्छु। म अफिस जान्छु भनेर हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? I go to the office. I go to the office. म अफिस जान्छु। I go to the office. ऊ मेहनत गर्छ। ऊ मेहनत गर्छ। He works hard. He works hard. ऊ मेहनत गर्छ। म गृह कार्य गर्दैछु। म गृह कार्य गर्दैछु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am doing homework. I am doing homework. म गृह कार्य गर्दैछु। I am doing homework. शिक्षकले पढाउनु भयो। शिक्षकले पढाउनु भयो। The teacher teach. The teacher teach. शिक्षकले पढाउनु भयो। म परीक्षा दिँदैछु। म परीक्षा दिँदैछु। I am taking an exam.
I am taking an exam. म परीक्षा दिँदैछु। यो कति पर्छ भनेर हामीले सोध्नु पर्यो। कुनै पनि पसल अथवा मार्केटमा गएर वस्तुहरूको मूल्य सोद्धा हामीले यो कति पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? How much is this? How much is this? यो कति पर्छ? How much is this? मलाई सस्तो दिनुहोस् अथवा मलाई सस्तोमा दिनुहोस् भन्नु पर्यो हामीले भने कसरी भन्ने? Give me a cheaper price. Give me a cheaper price. मलाई सस्तो दिनुहोस्। बस कहिले आउँछ? बस कहिले आउँछ? When does the bus arrive? When does the bus arrive? बस कहिले आउँछ? When does the bus arrive? म टिकट किन्छु। म टिकट किन्छु। I buy a ticket. I buy a ticket. म टिकट किन्छु। I buy a ticket. हामी यात्रा गर्दैछौँ। हामी यात्रा गर्दैछौँ। We are traveling. We are traveling. हामी यात्रा गर्दैछौँ। तिमी मेरो राम्रो साथी हौ। तिमी मेरो राम्रो साथी हौ भनेर आफ्नो साथीलाई भन्नु पर्यो भने अङ्ग्रेजीमा हामीले कसरी भन्ने त? You are my good friend. You are my good friend. तिमी मेरो राम्रो साथी हौ। हामी सँगै खेल्छौँ। हामी सँगै खेल्छौँ। We play together. We play together. हामी सँगै खेल्छौँ। उसले मलाई बोलायो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। उसले मलाई बोलायो। He called me. He called me. उसले मलाई बोलायो। हामी रमाइलो गर्छौँ। हामी रमाइलो गर्छौँ। We have fun. We have fun. हामी रमाइलो गर्छौँ। तिमी किन ढिलो आयौ? तिमी किन ढिलो आयौ? Why did you come late? Why did you come late? तिमी किन ढिलो आयौ? तिमी के खान्छौ? तिमी के खान्छौ? What do you eat? हामीले तिमीले के खान्छौ भनेर आफ्नो साथीभाइहरूलाई सोध्नु पर्यो भने कसरी भन्ने त? What do you eat? तिमी के खान्छौ? ऊ कहाँ बस्छ? ऊ कहाँ बस्छ? Where does he live? Where does he live? ऊ कहाँ बस्छ? तिमी कहिले आउँछौ? तिमी कहिले आउँछौ? When will you come? When will you come? तिमी कहिले आउँछौ? यो कसको हो? यो कसको हो भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? Whose is this? Whose is this? यो कसको हो? मलाई यो चाहिन्छ। मलाई यो चाहिन्छ भन्नु पर्यो भने कसरी भन्ने? I need this. I need this. मलाई यो चाहिन्छ। मलाई समय दिनुहोस्। मलाई समय दिनुहोस्। Give me some time. Give me some time. मलाई समय दिनुहोस्। मलाई माफ गर्नुहोस्। मलाई माफ गर्नुहोस्। Forgive me. Forgive me. मलाई माफ गर्नुहोस्। बाटो कहाँ छ भनेर हामीले सोध्नु पर्यो। बाटो कहाँ छ? Where is the way? Where is the way? बाटो कहाँ छ? म बाटो हराएँ। म बाटो हराएँ। I lost the way. I lost the way. म बाटो हराएँ। हामी बस चढ्छौँ। हामी बस चढ्छौँ। We get on the bus. We get on the bus. हामी बस चढ्छौँ।
यो होटल राम्रो छ भनेर हामीले भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने? This hotel is good. This hotel is good. यो होटल राम्रो छ। अहिले कति बज्यो? अहिले कति बज्यो भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? What time is it now? What time is it now? अहिले कति बज्यो? हामी पर्खिरहेका छौँ। हामी पर्खिरहेका छौँ। We are waiting. We are waiting. हामी पर्खिरहेका छौँ। मलाई यो मन पर्यो। मलाई यो मन पर्यो भन्नु पर्यो भने हामीले कसरी भन्ने त? I like this. I like this. मलाई यो मन पर्यो। यो महँगो छ। यो महँगो छ भन्नु पर्यो भने कसरी भन्ने अङ्ग्रेजीमा? This is expensive. This is expensive. यो महँगो छ। म किन्ने छु। महँगो भए पनि म किन्ने छु भन्नु पर्यो हामीले। म किन्ने छु। I will buy it. I will buy it. म किन्ने छु। के छुट छ? के छुट छ भनेर हामीले सोध्नु पर्यो। Is there any discount? Is there any discount? के छुट छ? मलाई ज्वरो आएको छ। मलाई ज्वरो आएको छ। I have a fever. I have a fever. मलाई ज्वरो आएको छ। म डाक्टरलाई देखाउँछु। म डाक्टरलाई देखाउँछु। I will see a doctor. I will see a doctor. म डाक्टरलाई देखाउँछु।